आजको सपना मैले देखेको थिइनँ। मैले चाहिँ जुन करेन्ट प्रब्लम, जुन अगाडिको जे समस्या छ त्यो समस्या समाधान गर्दै, मेहनत गर्दै अनि फेरि अर्को चुनौतीलाई पार गर्दै म यहाँसम्म आइपुगेको हो। जस्तो फर इक्जाम्पल पहिलो त पढाइकै सिलसिला भयो, म चाहिँ अब 8 क्लाससम्म जुम्ला पढेँ। त्यसपछि अब 9 र 10 पढ्ने कन्टेक्समा त्यति बेला अलिकति नेपालमा यो के भन्छ युद्ध द्वन्द्वको कन्टेक्स्ट थियो। त्यो भएपछि पढाइमा अलिक डिस्टर्ब हुन्छ कि भनेर काठमाडौँ आइयो। तर काठमाडौँमा फेरि भन्नाले नै गाह्रो भएको कन्टेक्समा म चाहिँ जुम्लाको मान्छे, जुम्लामा चाहिँ 8 क्लास पढेको मान्छे पास गरेपछि 9 क्लास भर्ना हुनुपर्ने। जुम्लामा चाहिँ भैरव माध्यमिक विद्यालयमा पढेँ म।
विद्यालयमा 8 क्लाससम्म त्यहाँ पढ्नु, त्यसपछि काठमाडौँ आउनुभयो।
अनि काठमाडौँ आएँ। काठमाडौँ आएपछि म धेरैवटा सरकार, मतलब मलाई बोर्डिङ पढ्नु पनि थिएन, म सरकारी स्कुलकै त्यो एउटै स्ट्यान्डर्ड हो खासमा, त्यो पनि गाह्रो भएको थियो। अनि अन्तिममा चाहिँ शान्ति शिक्षा स्कुलले चाहिँ कन्डिसनल चाहिँ जुम्लाको केटोलाई चाहिँ, जुम्ली केटोलाई चाहिँ ल हेरौँ त भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई एडमिसन दिनुभएको हो। शान्ति शिक्षा मन्दिर भन्ने ठैटीमा छ, क्षेत्रपाटी ठैटीमा छ।
त्यो कहाँ छ? ठैटीमा।
अनि उहाँले दिनुभयो। पछि चाहिँ म चाहिँ हाजिर जवाब प्रतियोगितामा, यो चाहिँ उपत्यकाकै हाजिर जवाब प्रतियोगितामा फर्स्ट टाइम स्कुल मेरै कारणले सहभागी भयो।
त्यही स्कुलमा 9 क्लास भर्ना भएछ।
म 9 क्लास भर्ना भएपछि अनि केशवजन राईमाझीले पुरस्कार पनि दिनुभयो। त्यसबाट मेरो जर्नी त्यस्तै हुँदै पुल्चोक इन्जिनियरिङ ओभरसियर भन्छ बोलीचालीको भाषामा, एकाडेमिक ल्याङ्ग्वेजमा चाहिँ डिप्लोमा सिभिल इन्जिनियरिङ भन्छ। त्यहाँबाट त्यो पास गरेपछि म सिधै विदेश गएँ। विदेश गएर म चाहिँ डेनमार्कबाट मैले चाहिँ तपाईँको मैले डिप्लोमा पास गरेँ र मास्टर्स चाहिँ युकेको डिमनफोर्ड युनिभर्सिटीबाट पास गरेँ।
ए
अब स्पेसल्ली डेनमार्क पढ्ने कन्टेक्समा म चाहिँ युनिभर्सिटीमा चाहिँ त्यहाँको बिजनेस स्कुल भन्छ, युनिभर्सिटी कलेज, त्यहाँ चाहिँ म चाहिँ टपर भएँ। चाहिँ जुन यहाँ 100मा 100 भने जस्तै 12मा 12 त्यहाँ एउटा युनिक चाहिँ लिएपछि मैले चाहिँ त्यहाँ चाहिँ रिजल्ट एचिभ गरेपछि म स्कलरसिप पाएँ। अपर्च्युनिटीको कन्टेक्समा अब संसारको बेस्ट कहाँ होला त, कहाँ स्टे गर्ने त भने त्यहाँ पहिला यहाँबाट युरोप जान ढुटुटी भयो। युरोप गएको केही समयपछि चाहिँ मलाई त्यो ग्रिसभन्दा बेटर ठाउँ कहाँ हुनसक्छ भनेर मैले चाहिँ खोजी गर्ने कन्टेक्समा स्क्यान्डिनेभियन कन्ट्री, त्यो पनि डेनमार्क भयो भने बेटर हुन्छ भनेपछि म डेनमार्कमा चाहिँ कलेज एप्लाईको लागि मैले एप्लाई गरेँ। त्यहाँ एडमिसन पाएँ। एडमिसन पाइसके पछाडि त्यहाँ के थियो भने स्कलरसिप पाउनको लागि टप गर्नेपछि मात्रै स्कलरसिप पाउँथ्यो कि, प्राइभेट स्कुल हो, कु ह्यान्डल स्कुल भन्छ, भनेको कु भनेको डेनिसमा कु बिजनेस स्कुल भन्छ। त्यो चाहिँ त्यसमा चाहिँ म चाहिँ भर्ना भएँ र त्यहाँ चाहिँ पछि मलाई त्यहाँ नामै मिस्टर 12 यहाँ भन्ने चाहिँ नाम राख्नुभएको थियो। म चाहिँ त्यो सबै सब्जेक्टमा उत्कृष्ट अङ्क ल्याएपछि म चाहिँ त्यहाँ स्टडी कोचको रूपमा पनि काम गर्न थालेँ। पढ्दा पढ्दै त्यहाँ चाहिँ पढाउने काम पनि, पढाउने भनेर लेक्चर होइन, चाहिँ जस्तै अरू विद्यार्थीहरूलाई चाहिँ हेल्प गर्ने। मेरो चाहिँ युकेको डिमनफोर्ड युनिभर्सिटीबाट मैले चाहिँ मास्टर्स गरेँ र म अहिले पनि विद्यार्थी नै छु। म पिएचडी चाहिँ इटलीको स्विस स्कुल अफ म्यानेजमेन्टबाट चाहिँ म फिनटेकमा पिएचडी गरिरहेको छु अहिले चाहिँ। हजुर, अहिले लास्ट इयरमा छु। डेनमार्कमा चाहिँ मेरो मुख्य कुरा त पहिलो पढाइ नै भयो होइन। मलाई चाहिँ अब मान्छे हामी यहाँबाट गए चाहिँ पैसा कमाउने भन्ने हुन्छ, अनि मैले चाहिँ के सोचेँ भने पढाएको कमाएको पैसा धेरै जसो स्कुललाई नै खर्च हुन्थ्यो कि, फी एकदम महँगो। तर त्यहाँ के थाहा पाएँ भने टप गरेपछि स्कलरसिप पाइन्छ भन्ने भएपछि त्यो पैसा त कमाए जस्तै भयो भनेपछि मैले चाहिँ पढाइलाई प्रायोरिटीमा राखेँ।
कमाए जस्तो।
त्यसो हुँदा मेरो उत्कृष्ट नम्बर पनि आयो र फाइनेन्सियली पनि मलाई सपोर्ट भयो, उल्टो पैसा कलेजबाट आउन थाल्यो र अरू कुराहरू पनि ओपन भयो। र म पछि पढाइसकेपछि चाहिँ मैले चाहिँ बिजनेस सुरु गरेँ र पढाइ चल्दै चल्दै पनि मैले बिजनेस सुरु गरेँ। मैले चाहिँ 2008देखि नै मैले व्यवसाय पहिला सानो लेभलमा आफ्नै पर्सनल नाममा, त्यहाँ चाहिँ पर्सनल नाममा पनि व्यवसाय गर्न मिल्छ, जस्तै यहाँ घरेलु उद्योग भने जस्तो, घरेलु व्यवसाय भने जस्तो नेपालमा, त्यहाँ चाहिँ मैले चाहिँ त्यसरी व्यवसाय सँगसँगै गर्दै गएँ। पछि चाहिँ मैले आइटीमा व्यवसाय सुरु गरेँ। मैले फेरि व्यवसाय काम पनि गर्थेँ, कलेजमा पढाउने काम पनि गर्थेँ, आफू पढ्ने काम पनि गर्थेँ। 3-4वटा चाहिँ मेरो कन्टिन्युस चल्थ्यो। भनेपछि करिब करिब 17-18 घन्टा पनि खट्ने काम हुन्थ्यो।
त्यसरी चाहिँ मेरो बिस्तारै तपाईँको आर्थिक हिसाबले, एकाडेमिक हिसाबले चाहिँ एउटा इस्टाब्लिसमेन्ट चाहिँ भयो। म त्यहाँ गएपछि मलाई सधैँभरि के हुन्थ्यो भने मैले अब एक बारको जीवन म एउटा दुःख एउटा देखेर आएको मान्छे, त्यो ठाउँमा पुगेपछि मैले केही न केही अलिकति मान्छेको जीवनमा पछिसम्म सम्झना लागेको काम गर्नुपर्छ, त्यो पनि आफू जन्मेकै ठाउँमा गर्नुपर्छ भन्ने लागिरहेको कन्टेक्समा हामीले नेपालमा त्यहीँ बसेर हामीले सामूहिक लगानी, विभिन्न खालको सामूहिक लगानी गर्दै आएका थियौँ। तर त्यो सामूहिक लगानी त्यति प्रतिफलमुखी त्यहाँ बसेर चाहिँ नेपालमा सञ्चालन गर्न एकदमै कठिनाई, सफल भएनन्। हामीले पहिला इजी ग्रुप भनेर सञ्चालन गऱ्यौँ। त्यहाँबाट चाहिँ हामीले मार्ट, हामीले यो बिग मार्ट, स्तुति मार्ट हुनुभन्दा पहिला इजी मार्ट हामीले खडा गरेका थियौँ। त्यसरी मार्टको कन्सेप्ट हामीले गरेका थियौँ। तर धेरै समस्याहरू हामीले भोग्यौँ अनि सफल पनि भएनौँ, अनफर्चुनेटली भन्नुपर्छ। त्यस्तै अरू पनि धेरै कुराहरू जति इनिसिएटिभ गरियो, खास गरिकन ती इनिसिएटिभहरू त्यहाँ बसेर यहाँ मोनिटरिङ हुन सकेन। त्यसपछि चाहिँ मलाई लाग्यो नेपालमै बसेर केही काम गरेर हामी छोडौँ भन्ने चाहिँ मनमा लागिरहेको कन्टेक्समा म चाहिँ डेनमार्ककै एउटा रिवायर इन्टरनेसनल भन्ने कम्पनीमा पनि म एउटा बोर्ड अफ डिरेक्टरको रूपमा म हुने अवसर मिल्यो। त्यहाँ चाहिँ तपाईँको राम्रो मान्छेहरू चाहिँ हुनुहुन्थ्यो, उहाँहरूबाट पनि केही कुरा सिकियो, के भने फिनटेक वर्ल्डमा के भइरहेछ, फाइनेन्सियल टेक्नोलोजी वर्ल्डमा के भइरहेछ भनेको सिकियो। त्यस्तै मेरो चाहिँ IT व्यवसाय भएको कारणले विभिन्न IT व्यवसायसँग सम्बन्धित अरू अन्टरप्रेनर्सहरूसँग पनि मेरो कुराकानी हुन थाल्यो। त्यहाँ कोपनहेगन फिनटेक ल्याब भन्ने छ, जो चाहिँ फाइनेन्स मिनिस्ट्रीले ब्याक गरेको, त्यहाँ पनि हामीले चाहिँ सहकार्य गर्ने मौका पायौँ। त्यसपछि हामीले सँगसँगै त्यहाँको इन्भाइरोमेन्ट मिनिस्ट्रीसँगको सहकार्यमा नेपालमा चाहिँ आइटीकै प्रयोग, प्रविधिकै प्रयोग मार्फत चाहिँ हामीले रोबोटिक मेसिनबाट घर बनाउने चाहिँ प्रोजेक्टको चाहिँ हामीले चाहिँ सपोर्ट पायौँ। यी सबै कारणले मलाई नेपालमा जाने एउटा वातावरण सिर्जना गर्यो र म नेपालमा चाहिँ आएर नेपालबाट चाहिँ हामी बाहिरको व्यवसाय सञ्चालन गर्छु भन्ने हिसाबले बाहिर बसेर नेपाल गर्न गाह्रो भयो, नेपाल बसेर बाहिर बस्नु बरु सजिलो हुन्छ भनेर हामी आयौँ र त्यो मोडल चाहिँ सफल पनि रह्यो। मेरो नेपालमा मेरो आफैले इनिसिएट गरेको, आफैले स्थापना गरेको कम्पनीहरूमा चाहिँ लगभग 2100 जना चाहिँ मेरो रोजगारी सिर्जना भएको छ। तर मैले रिसेन्टली अहिले मैले एक दुईवटा कम्पनीहरू सोल्ड आउट गरेको छु। त्यसले गर्दाखेरि मेरो इम्प्लोइमेन्ट 100बाट घटिरहेको छ। जुम्लासँग जोड्ने चाहिँ एउटा मेन त माइक्रो फाइनेन्स नै हो। मैले चाहिँ खास गरिकन मलाई धेरै मान्छेले चिन्ने भने माइक्रो फाइनेन्स भनेर चिन्छन्। त्यो चाहिँ त्योभन्दा धेरै मेरो लगानी त्यहाँ त एकदमै नोमिनल त्यो एउटा मेरो गरेको प्लेटफर्म मात्रै हो, इनिसिएटिभ मात्रै हो। मेरो ठुलो लगानी र चाहिँ ठुलो अरू इम्प्लोइमेन्ट अरू कुराहरू अन्तर पनि छ। तर जुम्लाको कन्टेक्समा जोड्ने अहिले प्रत्यक्ष जुम्ला नै भन्दाखेरि चाहिँ एउटा चाहिँ यो मेरो चाहिँ माइक्रो फाइनेन्स हो भने अर्को चाहिँ मेरो काठको उद्योग कर्णालीमा सञ्चालनमा काम भइरहेको छ, र काठ उद्योग भइरहेछ। त्योभन्दा पहिला चाहिँ मैले त्यहाँ एउटा युवा क्लब, म चाहिँ बच्चै हुँदाखेरि युवा क्लब सिर्जना खडा गरेको थिएँ, जुनले चाहिँ वास्तवमा त्यति बेला म 6-7 पढ्दाखेरि नै खडा गरेको युवा क्लबमा मैले अङ्कल भन्नेहरू आएर सदस्य बसिरहेको घटना भएको थियो। पछि मलाई नै अप्ठ्यारो लाग्यो, अब उहाँलाई नै पछि चाहिँ मलाई निर्माता भनेर राखेँ, उहाँलाई नै अध्यक्षता भनेर मैले गरेँ, किनभने मेरो धेरै उमेर ग्यापको मान्छेहरूलाई चाहिँ आफूभन्दा मुनि राख्न अप्ठ्यारो पनि थियो र उहाँहरू पछि चाहिँ धेरै मोटिभेट भएर उहाँभन्दा क्षमतावान पनि हुनुहुन्थ्यो। अनि मैले उहाँहरूलाई नै हस्तान्तरण गरेर त्यो क्लब अहिलेसम्म पनि फङ्सनमा छ, जो कि 2053-54तिर खडा गरेको त्यो क्लब हो। त्यसबाट हामीले पुल बनायौँ, बाटो बनायौँ, सामाजिक सांस्कृतिक कुराहरू बनायौँ, मन्दिर बनायौँ। मन्दिरको चाहिँ बनाउने त्यति बेलामा म जब कि त्यति बेला भनेको 12-13 वर्षको उमेरको कुरा हो, त्यो चाहिँ बच्चा बेला नै गरेको एउटा ऐतिहासिक काम भन्नुपर्छ, त्यो अहिले पनि सम्झन लायक। एउटा चाहिँ इन्ट्रेस्टिङ कुरा छ, यो मैले काठको फ्याक्ट्री त्यहाँ खोलेपछि म चाहिँ अस्ति त्यहाँ फ्याक्ट्री जाँदाखेरि एउटा चाहिँ घटना भयो। त्यहाँ दुईजना चाहिँ एकजना महिला र एकजना पुरुष आउनुभयो, उहाँ रुनुभयो। अनि किन रुनुभएको भन्दाखेरि उहाँहरूले चाहिँ गिट्टी कुटेर 4-4 हजार 8 हजार कमाउनु हुँदो रहेछ। हामीले फ्याक्ट्री स्थापना गरेपछि उहाँहरूले 70,000सम्मको आम्दानीको चाहिँ उहाँले हासिल गरेपछि उहाँहरू चाहिँ एकदमै खुसी हुनुभयो। भनेपछि मलाई नै के खुसी लागेन, मैले पनि पकेटबाट गरेको होइन, उहाँहरूको परिश्रमको पे गरेको हो। त्यस कारणले चाहिँ मलाई चाहिँ खुसी केमा मिल्यो भने उहाँ कसैको मेरो व्यवसाय मात्रै नभएर कसैको जीवनमा पनि इम्प्याक्ट क्रिएट भयो भन्ने कुरा हुन्छ। त्यस कारणले मेरो चाहिँ वास्तवमा म आफूले आफूलाई चिनाउँदाखेरि म उद्यमी भन्दा पनि म सामाजिक उद्यमी भन्छु। मेरो जति पनि व्यवसाय छ हजुरले हेर्नुभयो भने not only profit making, also social contribute गर्ने छ। तर जुम्लाको कन्टेक्समा, कर्णाली कन्टेक्समा भन्दाखेरि चाहेर पनि मैले अहिले पनि अरू एक दुईवटा गर्न खोजिरहेको हो, गर्न सकिरहेको छैन। अब यो एउटा काठ उद्योग, एउटा चाहिँ बच्चा बेलादेखि नै खडा गरेको एउटा क्लब र माइक्रो फाइनेन्स मार्फत चाहिँ मेरो गाउँमै छ ब्रान्च एउटा, त्यो चाहिँ ब्रान्च मार्फत चाहिँ पनि हामीले त्यहाँ चाहिँ कन्ट्रिब्युट गरिरहेछौँ। त्यहाँ जुम्लामा मात्रै दुईवटा ब्रान्च छ, मेरो गाउँमा पनि एउटा ब्रान्च छ सिन्जामा। त्यसमार्फत चाहिँ बिना धितो कोलाटल दिने, बिना कोलाटल हामीले कर्जा दिन्छौँ, समूह बनाउने, उहाँहरूलाई चाहिँ हामीले उद्यमी बनाउनलाई हामीले ट्रेनिङ दिने र चाहिँ मेनली चाहिँ फाइनेन्सियल एक्सेस दिने कुरा गरिरहेछौँ। त्यसमाथि पनि हामी नै एउटा संस्था हो जसले चाहिँ राष्ट्र ब्याङ्कले क्याप ल्याउनुभन्दा पहिला 15%को क्याप ल्याउनुभन्दा पहिला हामी 15%भन्दा बढी चार्ज कहिले गरेनौँ। जबकि हाम्रो कहिले कुनै जमानामा कस्ट अफ फन्ड 16% थियो कि, कस्ट अफ फन्ड 16% तर 15%मा हामीले दिइरहेको थियौँ। ठ्याक्कै त्यो ठाउँमा म गएर मैले चाहिँ डाटा लिएको चाहिँ छैन, तर आम रूपमा हजुरले बुझ्दाखेरि के छ भने माइक्रो फाइनेन्स भनेको यस्तो टुल हो जसले चाहिँ वास्तवमा नेपालमा त्यसको अन्डरस्ट्यान्डिङ अहिले पनि माइक्रो फाइनेन्स भनेपछि सहकारी बुझ्छन् होइन, माइक्रो फाइनेन्स भनेपछि अर्कै पनि बुझ्छन्, तर जसले माइक्रो फाइनेन्सभित्र पनि विकृति पनि छ, तर जसले चाहिँ ट्रुली सामाजिक आर्थिक विकास गर्ने इन्टेन्सनका साथ माइक्रो फाइनेन्स खडा गरेको छ त्यसले चाहिँ समाजको साँच्चीकै चाहिँ हजुरको चाहिँ त्यसको चाहिँ ट्रान्सफर्मेसनमा भूमिका खेलेको छ। जस्तै म एउटा इक्जाम्पल लिन्छु, जुम्लाको मात्रै होइन, कुनै पनि एउटा सानो किसान जससँग चाहिँ अहिले चाहिँ बिहान तरकारी एकछिनलाई भनौँ काठमाडौँ केसमा कालीमाटीबाट 100 रुपियाँको तरकारी ल्याएर 150मा यहीँ तपाईँको बागबजारमा बेच्न सकिन्छ। 100 रुपियाँको ल्याएको 50 रुपियाँ अहिलेको अहिले 50% उसले चाहिँ कमायो, आजको आजै 50%। तपाईँले एनुअल इन्ट्रेस्ट रेट हिसाब गर्नुहोस् त कति भयो अर्निङ, उसलाई त 0.001% पनि पर्दैन। भनेको तपाईँले 100 रुपियाँको तरकारीलाई उसले 1 रुपियाँ पनि ब्याजमा तिर्नु पर्दैन, 50 पैसा ब्याजमा तिरेर उसले अर्को 50 रुपियाँ उसले कमाउँछ भने त त्यसको लाइफमा चेन्जेस हो नि त। मेन उद्देश्य त्यो हो। तर अहिले चाहिँ त्यो फाइनेन्सियल एक्सेस, जस्तै ब्याङ्कमा गयो म तरकारी पसल गर्छु, तरकारी किन्छु, मेरोसँग कोलाटरल केही पनि छैन, मलाई चाहिँ 1 लाख रुपियाँ दिनुहोस् भन्यो भने ब्याङ्कले दिँदैन, सो माइक्रो फाइनेन्सले दिन्छ। तर पैसा दिने मान्छेले दिने अरू छन्, प्राइभेट सेक्टर छन्, तर उनीहरूले के गर्छन्, महिनाको 3 रुपियाँ 4 रुपियाँ ला भनेको 36% 40% उनीहरूले इन्ट्रेस्ट चार्ज गर्छन्। त्यो पनि फेरि जायज अनजायज दबाब पनि आउँछ, कतिखेर माग्ने हो थाहा हुँदैन। यो त एउटा ब्याङ्किङ हो, राष्ट्र ब्याङ्कको रेगुलेसन हुन्छ, हाम्रो क्लाइन्ट प्रोटेक्सन फन्ड पनि हुन्छ, केही भयो भने हामीले इन्सुरेन्स पनि गर्दा हुन्छौँ। सो सबै हिसाबले चाहिँ उहाँहरूको इन्टायर 360 इकोनोमीको इन्टायर 360 चाहिँ सपोर्ट हुने गरिकन यो एउटा फाइनेन्सियल टुलको रूपमा चाहिँ यो राष्ट्र ब्याङ्कको अवधारणामा आएको चाहिँ यो माइक्रो फाइनेन्सिङ यो चाहिँ प्रोजेक्ट मार्फत चाहिँ हाम्रो संस्थाले पनि धेरै कुराको चाहिँ हामीले गरेको जस्तो लाग्छ। अहिले तपाईँको लगभग लगभग 2 लाख झन्डै 50,000, 2,50,000 मेम्बर छ। त्यो भनेको झन्डै नेपालको राष्ट्रिय पार्टी जस्तै छ, त्यति सदस्य छन् हाम्रो संस्थामा, त्यसको म अध्यक्ष छु।